हेलो साथीहरू, गुड मर्निङ छ, नमस्ते, फेरि पनि तपाईँलाई स्वागत छ छिन्मु युट्युब च्यानलमा। आज पनि हामी तपाईँहरूको समूह भिडियो लिएर आइसकेको छौँ साथीहरू। आजको भिडियो चाहिँ के छ भने साथीहरू, आज चाहिँ कुकुर तिहार पनि लागिसक्यो र आज चाहिँ कुकुर तिहार साथीहरू। र बाबाले चाहिँ आज बिहान मौरी काट्नु हुँदैछ, अघि उठेर मौरी काटेर सक्नु भएको रहेछ। हामी चाहिँ अहिले भर्खर उठ्दैछौँ साथीहरू। र म तपाईँलाई मौरी काटेको देखाउँछु र भरे कुकुरलाई पूजा गरेको देखाउँछु साथीहरू। र आजको भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। ल साथीहरू, बाबा चाहिँ मौरी काट्नु हुँदैछ। अघिदेखि बाबाले चाहिँ मौरी काट्नु भएको रहेछ साथीहरू।
बच्चै मात्रै छ। अब खुदो लाउनु बेला
बच्चा मात्रै रहेछ,
बच्चा निकालिदिने भनेर कि खुदो लाउने बेला हो, निकालेन भने चाहिँ
बच्चा मात्रै रहेछ साथीहरू। हाम्रो मूर्ति दुई जुट छ, यहाँ पनि छ।
थिएनको कति छिटो भराएर
सिलाइ धुवाले सुकाउनु पर्छ अनि चिलो
बच्चा पारिहाल्छ।
अहिले निकालेको हेर्ने कुरो चाहिँ हो है, बच्चा मात्रै यो मात्रै ठुलो खुदो रहेछ। ए बच्चा बच्चा पानी नो बच्चा बच्चा मात्रै। चाहिँ बच्चा मन पर्दैन। मौरी चाहिँ यसरी काट्नुपर्छ साथीहरू। तपाईँहरूतिर कसरी काट्नुहुन्छ? अनि त्यो त्यसरी काट्छु। यहाँ पनि साथीहरू मौरी निचे चाहिँ भुटेर गयो, चाहिँ यसले धुवा लगाउनु पर्ने। साथीहरू सक्नु भएर टाल्नु हुँदैछ, टाल्नु पर्छ। घाम पनि माथि छ। अहिले चाहिँ बिहानको 5 बज्यो, 6 बज्यो। गोबरले टाल्नुपर्छ नि साथीहरूले चाहिँ यसरी टाल्नु हुँदैछ। हजुर अहिले पनि सक्नुभयो।
टालिदियो भने त
हाम्रो तिहारको लागि फुल चाहिँ फुल्छ नि, यस्तो फुलहरू टोटल खुदो चाहिँ यति भयो, खुदो होइन यो बच्चा। म चाहिँ लगेर जान्छु घर। हजुर म यहीँ राखेको छु। यो लगेर जान्छु। ज्यानमुङ बुनु आऊ है। हामी चाहिँ जान्छौँ, कुकुर पूजा गर्न जान्छौँ।
यताले भित्र
बाबाले मह छान्नुहुँदैछ बच्चा।
लाइटर लिएर यहाँ
मह
म त फोनको बत्ती
यो चाहिँ हाम्रो कुकुरको लागि पूजाको लागि रेडी। यो कुकुरलाई माला टिका।
पैसा गर्ने नकाम हटामा भिडियोमा चाहिँ होला।
आज चाहिँ कुकुर तिहार साथीहरू। लु अब भुलले चाहिँ बत्ती बाल्छ।
भन्नु।
बाला
एउटा भित्र यस्तो थालले
खै अलिक निकालौँ। बडा भयो। नमस्ते गर। लाइटर राख भित्र।
ठुलीले खिच त्यो
ल साथीहरू, अब हामी चाहिँ लाग्यो।
हो त, त्यसरी तिमीले भोग आतामेम ए आतामेम खमा अघि थिएन तिमीलाई त्यो खाली अन्त उसलाई
कुकुर पूजा गर्ने हिँड्यौँ साथीहरू। हाम्रो कुकुर चाहिँ यहाँ छ, किन हेला गरेर भन्नुहुन्छ होला, यस्तो दामी घर थियो कि, यस्तो चाहिँ दामी घर थियो, भत्काइहाल्यो त्यसपछि नि यति कुकुर त्यसलाई मान्छेलाई टक्क आफ्नो स्कुलको गाछ गर हो, यहाँको सबै गाछ गर्ने। ल अब मैले टिका लगाउँछु। हो अस्ति फुलले पो
जम्मै लगाएको उठो हुन्छ।
ल है ल
आँखामा यो
ल ल ल ल ल।
के भन्दै लाउँदैछ मैले भने भन्दैछ।
तैँले राम्रोसँग गाँठ गर, मैले भने जस्तै मान्छेलाई नतोक, बेसरी भुक है, धेरै बाँच भुँडी पनि लगाम गुड। अब तँलाई म टिका माला
ह्याप्पी कुकुर तिहार कुकुर।
आइज टक्क लगाइदिनु ल। माला बनाएपछि तिहार हुने भयो भने कुरा
लु छ हौ, छ
ताली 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 कुकुर तिहार मनायो। माम र हाम्रो घरमा चाहिँ मासु ल्याएको सुँगुर खाएको हाम्रो घर क्या, त्यही भएर म चाहिँ यस्तो खाएको खाऊ
थालमा होइन
रहेछ। त्यो कुकुरले चाहिँ माम खाँदैछ। रातो यता हेर, हामी चाहिँ अब लाग्यौँ है साथीहरू।
छैन, छिटामा आउँदा छ नि। कुसाए आउँछ लभि।
अब गएर म खानु
लु।
यहाँ राख, एक एक पिस राख्नु। मम्मी पनि खाने।
मम्मी यहीँ राखौँ है।
ठिक।
यस्तो छ है साथीहरू हाम्रो घर चाहिँ। र साथीहरू बाबाले चाहिँ मह निचोर्नु हुँदैछ। यसलाई अब फेरि जालीमा छान्नु।
यो म छैन,
यो चाहिँ बच्चा हो।
त्यो चाहिँ किन खिचेको? आउन यो
त्यो कसको हो? सानो
तिमीहरूको चार
साथीहरू म हामीले खाने मह हो यो चाहिँ साथीहरू। ल अब है मह खानु। वा तर यहाँ बच्चा रहेछ नि त, यो बच्चा चाहिँ मलाई बच्चा भनेपछि ओम नमः शिवाय। बुढो चाहिँ यहाँ खानु आँट्यो, खोकी लागेको छ, फोन मात्रै हो उसको जतिखेर पनि। लु टिप होइन
दिँदैन।
खाँदैछु बुढो चाहिँ साथीहरू। म चाहिँ यसमा छान्नु म पनि खान्छु।
कपडा।
अब चाहिँ यहाँ छान्नु थियो, यस्तोमा छान्नुपर्छ।
तल थपै अलिक उता चेप्टो बन्यो।
काट्ने खाइरहनुको कोपै हुनुहुन्छ। म यसोतिर चाहिँ
के
स्कुलको मह चाहिँ कस्तो भएछ हौ?
यो कुटो नि त बहिनी।
यो घरमा औषधि खाने बाजे चाहिँ बच्चा मन पराउनुहुन्छ अरे। बच्चा
हुन्छ।
तपाईँ यस्तो मनपर्छ हो बाजे?
म त मन पर्दैन।
हो
त्यसले खाना हुन्छ।
कुदै छैन बाजे यसपालि त, कुदै
हुन्छ।
पर भित्र कि तालमा छौ?
हेर त त्यहाँ
धनियाँहरू यसो बच्चाले चिरेर भित्रमा
बच्चा मन पर्ने त मिठो हुन्छ होला है, बच्चा मन पर्ने त मिठो।
मिठो हुन्छ त खानु।
जहाँ पनि निस्किन्छ घिनाउँछ खायो भने,
जाँदैछ चाहिँ।
त्यही भएर घिनाउँदैन खानु।
यो महै हो
अनि खतरा रहेछ त्यो मह चाहिँ।
सुगर त।
बाबाले चाहिँ भर्नु रहेछ। यो चाहिँ घरमै खाने। हामी त मिसले पनि माग्नुहुँदै थियो, मिसले चाहिँ अब दिदी मिसले चाहिँ अर्कोचोटि यो चाहिँ बच्चामा चाहिँ निकालेको हो कि साथीहरू। यति भयो म एक सेर। बाजेले खाइसक्नु भयो, घरमा लगेर जाँदैछ। खानु खानु नि त बाजेले चाहिँ लगेर जान्छ खाइसकेर।
छेन्बु आज यो।
ल यस्तो हामी चाहिँ म घरमा खाइसकेर काठ लिन जान्छु बाबा, म छेन्बु।
बुढो चाहिँ बाबा त अगाडि हिँड्नुहुँदैछ। कार चाहिँ हाम्रो माथि छ। यो चाहिँ यता हुली बोकेर गाडी चाहिँ त्यो हुली हाम्रो घर चाहिँ माथि छ कि माथि पुग्यो भन्छ है।
मुसाले बिरालोले जिस्कायो भने
बाबाले
ल आइज न,
जिस्कायो।
आऊ छोरी माथिसम्म आऊ मेरो ज्ञानी। तल आएको बेला
कसले हिँड भनेको?
मम्मीले पठाएको नि।
अब घरमा गएर फोन हेर्नु। हामी चाहिँ कार भएकोमा आइपुग्नु आँट्यौँ। बाबा चाहिँ गइसक्नु म चाहिँ पछाडि। यहाँ पनि हाम्रो कार चाहिँ हिजो बोकेको माथि पनि छ साथीहरू, हिजो देखाइनँ मैले। टोक्कल हुन्छ साथीहरू। यो चाहिँ माथि पनि छ साथीहरू। चाहिँ खोला आइपुग्न आँटेँ। बाबा चाहिँ बाहिर पुगिसक्नुभयो। अब चाहिँ खोला बनाउँदैछ। खोला चाहिँ यस्तो छ साथीहरू, चाहिँ सानो छ हाम्रोमा चाहिँ। यो काठ चाहिँ किन भन्नुहुँदैछ होला साथीहरू होइन? यो काठ चाहिँ यसको काम छ थोरै, र तपाईँहरूले किन भनेर कमेन्ट गर्नु, अनि म देखाउने छु भनेर है। काठ चाहिँ साथीहरू यहाँ बराबर बाबा चाहिँ गइसक्नुभयो। माथि पनि हाम्रो काठ चाहिँ लडाएको, तर हाम्रो काठ चाहिँ यहाँ हो। छेन्नु बाबाले चाहिँ बोक्दैछ माथिल्लोमा। दादा अब यो कट कट
गाडीले त सानो बोकिन्छ नि। ठुलो चारवटा छ।
कट आज बोकेर जानुभयो।
ठुलो तिनवटा छ अब।
छैन भने म चाहिँ भारी मिलाउँदै गरेको। ए
ए ए ए
उनीहरू साथीहरू 7 फुटे, म चाहिँ 4 फुटे। पुगेर आइज है।
ल है साथीहरू, अब छेउनु बोक्नु आँट्यो।
त बिसक्यो अहिले चाहिँ हामी यहाँ बिसक्यौँ छेउनु पर। यो त रवि चाहिँ पुऱ्याउनु सकिँदैन नि त, यो अस्तिको दिन भर्खरै काटेको, हिजो चाहिँ टाढोबाट काटेको, झन् आज नजिकबाट। चल्यो जम्मै अब धेरै सकिने कि बोक्नु।
पात बोकेर चाहिँ पछाडि पछाडि गरम छ कि साथीहरू, पातले नि त लास्ट गरम छ। अब पारी राख्ने सिमले फुल्यो नि पर गरम छ कि साथीहरू, लास्ट चाहिँ खोला आइपुग्यौँ। पल्लो माला रे बाबा चाहिँ एकचोटि ल्याइसकेर फल्छ। म चाहिँ राखेको खिच देखाउने साथीहरू, राखेको खिचेको छु। ए मम्मी पनि यहाँ आउनु हुँदो रहेछ। को बोल्नु चाहिँ हामी चाहिँ घर गएको देखाउँछौँ भरेमा अप्ठ्यारो हुन्छ कि साथीहरू। र अब चाहिँ हामी भरेमा घर गएको देखाउँछौँ है। ल साथीहरू, अब हाम्रो चाहिँ अन्तिमचोटि हो। भातमा दुइटा छ, मालहरू पनि सकेको, दुइटा छ, मास्टर सबै सकिसक्यो। अनि बाबा चाहिँ घर हिँडिसक्नुभयो। यहाँ चाहिँ अब दुइटा यो एउटा एउटा बोक्नेमा यो धान। ल साथीहरू, अब चाहिँ छेन्नु चाहिँ पुग्दैछ। गरौँ रमाइलो। साथीहरू, त्यति ल्याइसक्यौँ। अब चाहिँ गइसक्यो एकदम फुपूहरूकोमा साथीहरू काटेर पनि घर फर्किँदैछौँ साथीहरू। छेनी चाहिँ अगाडि अगाडि हिँड्दैछ। सब्सक्राइब गर्नु होला साथीहरू। बाई बाई, भोलि अर्को भिडियोमा भेटौँला।